हेलो एभ्रिवान, नयाँ टपिक डिस्कस गरौँ हामी, बिलिरुबिन मेटाबोलिजम। बिलिरुबिन मेटाबोलिजम भन्ने टपिक चाहिँ यसरी स्टार्ट गरौँ कि हाम्रो फर्स्टमा हुन्छ आरबिसी। आरबिसी हुन्छ। आरबिसीको लाइफ स्पान हुन्छ हाम्रो कति हुन्छ? 120 डेजको हुन्छ। 120 डेजको हुन्छ। After complete its life cycle it undergo apoptosis, program cell डेथमा जान्छ हैन। प्रोग्राम सेल डेथमा गइसकेपछि हाम्रो जुन आरबिसी छ, रेगुलर नर्मल हेल्दी इन्डिभिजुअलमा चाहिँ आरबिसीको लाइफ स्पान 120 डेजको हुन्छ र त्यो चाहिँ एपोप्टोसिस कन्डिसनमा जान्छ। यसको लाइफ साइकल कन्टिन्यू भयो भने एबनर्मल कन्डिसनहरू धेरै हुन्छ। अब हेमोग्लोबिन चाहिँ कस्तो हुन्छ भन्दा आरबिसी डिग्रेड भयो, डिग्रेड भएर के भयो, हाम्रो यो हेम पार्ट हो, जुन बिचको हेम पार्ट हो, अब हेम पार्ट चाहिँ रिलिज हुन्छ। डिग्रेड भइसकेपछि यो यसरी डिस्टर्ब हुने भयो, त्यसपछि के हुन्छ, हेमोग्लोबिन चाहिँ फ्लो आउट हुन्छ। हेमोग्लोबिन आउट भइसकेपछि हेमोग्लोबिनको दुईटा पार्ट्स हुन्छ, हेम पार्ट र ग्लोबिन पार्ट हुन्छ। अब हामीले चाहिँ यसैको डिग्रेडेसन हुँदै जाँदाखेरि बिलिरुबिनको कसरी सिन्थेसिस हुन्छ है अनि कसरी एक्सक्रेट हुन्छ भन्ने कुराहरू डिस्कस गरौँ है त। एउटा हुन्छ रेटिकुलो एन्डोथेलियल सिस्टमहरू बुझौँ, अर्को हुन्छ ब्लड सर्कुलेसन, अनि त्यसपछि liver, main organ liver, intestine, kidney, reticulo endothelial system र ब्लडको इन्भल्भमेन्ट हुन्छ। हामी सर्टकटली के बुझौँ भन्दा रेटिकुलो एन्डोथेलियल सिस्टम भन्नाले लिभर, स्प्लेन, बोन म्यारो, यो तिनटालाई चाहिँ हाम्रो के भन्छ, रेटिकुलो एन्डोथेलियल सिस्टम भन्छ, जसले चाहिँ एपोप्टोसिसको सिस्टमलाई चाहिँ कन्टिन्यू गरिरहेको हुन्छ, लिभर, स्प्लेन, बोन म्यारो। यसमा के हुन्छ भन्दा हाम्रो आरबिसीको लाइफ स्पान सक्यो। आरबिसीको लाइफ स्पान सकिसकेपछि आरबिसी डिग्रेड भएर रेटिकुलो एन्डोथेलियल सिस्टममा प्रोग्राम सेल डेथ भयो, एपोप्टोसिस भयो, अनि त्यसबाट हेमोग्लोबिन रिलिज भयो। हेमोग्लोबिन रिलिज भइसकेपछि ग्लोबुलिन पार्ट चाहिँ रियुटिलाइज भयो, ग्लोबिन पार्ट रियुटिलाइज भयो। जुन हेम पार्ट छ, हेम पार्टलाई चाहिँ हाम्रो यहाँ लेखिएको छ हेम अक्सिजेनेज, हेम अक्सिजेनेज भन्ने इन्जाइमले गर्दाखेरि चाहिँ जुन हेमोग्लोबिन छ, हेमोग्लोबिन HO1 भन्नाले हेम अक्सिजेनेज भनेको बिलिभर्डिनमा कन्भर्ट गराइदियो। बिलिभर्डिन कस्तो कलरको हुन्छ? ग्रिन कलरको हुन्छ, ग्रिन कलर। बिलिभर्डिनमा कन्भर्ट गराइसकेपछि जुन हाम्रो बिलिभर्डिन, यसमा बिबिआर लेखेको छ नि जुन, यसलाई चाहिँ भन्छ biliverdin reductase, biliverdin reductase, biliverdin reductase भन्ने इन्जाइमले गर्दाखेरि बिलिरुबिनमा कन्भर्ट गरायो, बिलिरुबिनमा कन्भर्ट गरायो। फर्स्टमा हेमोग्लोबिन, ग्लोबिन पार्ट छुट्टै, हेम पार्ट, हेम पार्टलाई हेम अक्सिजेनेज इन्जाइमले बिलिभर्डिन जुन ग्रिन कलरको हुन्छ, बिलिभर्डिनलाई बिलिभर्डिन रिडक्टेजले बिलिरुबिनमा कन्भर्ट गरायो। अब यो सबै कहाँ भइरहेको थियो? Reticulo endothelial system. अब यो बिलिरुबिन जुन छ, बिलिरुबिन कुन फर्ममा छ त भन्दा अनकन्जुगेटेड बिलिरुबिनको फर्ममा छ। अनकन्जुगेटेड बिलिरुबिन, अनकन्जुगेटेड भन्नाले यो चाहिँ हाम्रो के हुन्छ, अब सोल्युबल हुँदैन, वाटर सोल्युबल हुँदैन। सो अब बिलिरुबिन चाहिँ हाम्रो सर्कुलेसनमा गयो, बिलिरुबिन सर्कुलेसनमा गयो। सर्कुलेसनमा गइसकेपछि बिलिरुबिन त सोल्युबल छैन, सोल्युबल नभएपछि ब्लडमा सोल्युबल हुनुको लागि यो केसँग बाइन्ड गर्छ भन्दा एल्बुमिनसँग बाइन्ड गर्छ। बिलिरुबिन एल्बुमिन कम्प्लेक्स बनाउँछ। एउटा कम्प्लेक्स बनाइसकेपछि अब यो कम्प्लेक्स चाहिँ सर्कुलेट भयो, यो ब्लडमा सर्कुलेट हुँदै हुँदै कहाँ पुग्यो हाम्रो, अब ब्लड छोडेर हाम्रो जुन लिभरको OATP1 भन्ने चाहिँ एउटा जुन रिसेप्टर छ, ट्रान्सपोर्टर, त्यसले गर्दाखेरि चाहिँ अर्ग्यानिक एनायन ट्रान्सपोर्टिङ पोलिपेप्टाइड भन्ने जुन हाम्रो रिसेप्टर छ, ट्रान्सपोर्टर छ, त्यसले चाहिँ के गर्यो भन्दा बिलिरुबिनलाई इन्ट्री गरायो। बिलिरुबिनलाई इन्ट्री गराउँदाखेरि जुन हाम्रो एल्बुमिन पार्ट थियो, एल्बुमिन चाहिँ सेपरेट भएर गयो। एल्बुमिन चाहिँ के भयो? सेपरेट भएर गयो। अब बिलिरुबिनको इन्ट्री भयो। लिभरमा बिलिरुबिनको इन्ट्री भइसकेपछि जुन हाम्रो अनकन्जुगेटेड बिलिरुबिन थियो, अनकन्जुगेटेड बिलिरुबिन, यो अनकन्जुगेटेड बिलिरुबिनलाई युजिटी भनेको चाहिँ युडिपी ग्लुकुरोनाइल ट्रान्सफेरेज भन्ने इन्जाइम छ जुन चाहिँ, त्यसले चाहिँ बिलिरुबिन अनकन्जुगेटेडलाई बिलिरुबिन डाइग्लुकुरोनाइड, दुईवटा स्टेप हुन्छ यसमा चाहिँ, इन्टु टू भन्ने हुन्छ। पहिला मोनो ग्लुकुरोनाइड बनाउँछ, त्यसपछि डाइग्लुकुरोनाइड बनाउँछ। बिलिरुबिन डाइग्लुकुरोनाइड बनाइसकेपछि जुन हाम्रो यो बिलिरुबिन डाइग्लुकुरोनाइड भन्ने छ नि, यो चाहिँ के हो हाम्रो अब भन्दाखेरि कन्जुगेटेड बिलिरुबिन हो। Conjugated bilirubin, conjugated bilirubin, conjugated bilirubin भइसकेपछि अब के छ, यो वाटर सोल्युबल छ। कन्जुगेटेड बिलिरुबिन भइसकेपछि अब यो चाहिँ MRP2 भन्ने ट्रान्सपोर्टरले गर्दा multi drug resistance associated protein भन्ने एउटा रिसेप्टर हुन्छ, त्यसले गर्दा चाहिँ हाम्रो बाइल क्यानालिकुलाईको थ्रु, बाइल डक्टको थ्रु चाहिँ हाम्रो कहाँ गयो अब ड्युडेनममा गयो। ड्युडेनममा गइसकेपछि हाम्रो इन्टेस्टाइनमा पुग्यो। इन्टेस्टाइनमा पुगिसक्यो। अब के हुन्छ, बिलिरुबिन डाइग्लुकुरोनाइडबाट बिलिरुबिन भन्ने चाहिँ कम्पोनेन्ट बन्छ। अब इन्टेस्टाइनमा के भयो, जुन हाम्रो इन्जाइमको एक्सन हुन्छ, इन्टेस्टाइनमा त धेरै नर्मल फ्लोराहरू हुन्छ, इन्जाइमेटिक एक्सन देखाएर नर्मल फ्लोराहरू बिलिरुबिनमा कन्भर्ट गरायो। बिलिरुबिनमा कन्भर्ट गराइसकेपछि यो बिलिरुबिन पनि इन्जाइमेटिक एक्सन जुन चाहिँ ब्याक्टेरियाले रिलिज गरेको इन्जाइमेटिक एक्सन हुन्छ, ब्याक्टेरियाले रिलिज गरेको इन्जाइमेटिक एक्सनबाट युरोबिलिनोजेनमा कन्भर्ट भयो। युरोबिलिनोजेनबाट चाहिँ त्यसमा रिडक्सन भयो। युरोबिलिनोजेन रिडक्सन भएर अब के भयो, हाम्रो स्टर्कोबिलिन बन्यो। स्टर्कोबिलिन बनिसकेपछि जुन हाम्रो some component of the stercobilin चाहिँ हाम्रो के भयो, युरोबिलिनोजेन चाहिँ स्टर्कोबिलिनमा कन्भर्ट भयो। स्टर्कोबिलिनमा कन्भर्ट भइसकेपछि यो चाहिँ के भयो हाम्रो अब एक्सक्रेट भयो, जसले चाहिँ स्टुलको कलर दिन्छ। स्टुल कलर केले दिँदो रहेछ, हाम्रो स्टर्कोबिलिन कम्पोनेन्टले दिँदो रहेछ, जुन चाहिँ केबाट बन्दो रहेछ, युरोबिलिनोजेनबाट कन्भर्ट भएर बन्दो रहेछ। अर्को स्टेप छ हाम्रो जुन युरोबिलिन छ सम एमाउन्ट चाहिँ इन्टेरोहेपाटिक सर्कुलेसनको थ्रु चाहिँ अब हाम्रो कहाँ गयो, लिभरमा गयो। लिभरमा गइसकेपछि केही एमाउन्ट चाहिँ रियुटिलाइज हुन्छ र केही एमाउन्टमा चाहिँ हाम्रो के हुन्छ, ब्लड सर्कुलेसनमा गयो। युरोबिलिनोजेन ब्लड सर्कुलेसनमा गयो। ब्लड सर्कुलेसनमा गइसकेपछि अब कहाँ जान्छ, हाम्रो किडनीमा गयो। किडनीमा गयो। किडनीमा गएपछि युरोबिलिनोजेन रिडक्सन भएर चाहिँ हाम्रो के भयो, हाम्रो युरोबिलिनमा कन्भर्ट भयो। युरोबिलिनोजेन युरोबिलिनमा कन्भर्ट भयो। युरोबिलिनमा कन्भर्ट भइसकेपछि केबाट हाम्रो युरिनको थ्रु एक्सक्रेट भयो। युरिनको थ्रु चाहिँ युरिन किडनी थ्रु युरिनमा चाहिँ एक्सक्रेट भयो, जुनले चाहिँ युरिनको कलर स्लाइटली येल्लो बनाउँछ, स्लाइटली अरू पेल येल्लो बनाउँछ। Clear concept? सुरुमा reticulo endothelial system, haemoglobin, globin र हेम पार्ट, हेम अक्सिजनेसले बिलिभर्डिन, बिलिभर्डिनबाट बिलिभर्डिन रिडक्टेजले बिलिरुबिन, बिलिरुबिन अनकन्जुगेटेड, अनकन्जुगेटेड सर्कुलेसनमा गएर bilirubin albumin complex, bilirubin albumin complex लिभरमा गइसकेपछि बिलिरुबिनबाट युडिपी ग्लुकुरोनाइल ट्रान्सफरेजले बिलिरुबिन डाइग्लुकुरोनाइड बनाइसकेपछि कन्जुगेटेड बिलिरुबिन, कन्जुगेटेड बिलिरुबिनलाई बाइल डक्टको थ्रु इन्टेस्टाइन, इन्टेस्टाइनमा ब्याक्टेरियल इन्जाइमेटिक एक्सनले गर्दाखेरि बिलिरुबिनमा कन्भर्ट, बिलिरुबिनको सम एमाउन्ट युरोबिलिनोजेनमा कन्भर्ट, युरोबिलिनोजेन रिडक्सन भएर स्टर्कोबिलिनमा जुन चाहिँ फिसेसको थ्रु एक्सक्रेट भयो, जसले चाहिँ स्टुलको कलर कोडिङ गर्यो। Some amount of urobilinogen entero hepatic सर्कुलेसनबाट लिभरमा, लिभरमा गइसकेपछि some amount utilize, some are transported to blood, blood to through kidney, kidney and then reduction into urobilin and excrete through the urine, slightly pale yellow color. So यो स्टेपहरू भयो हाम्रो बिलिरुबिन मेटाबोलिजमको कुराहरू कसरी सिन्थेसिस हुन्छ, यहाँसम्म सिन्थेसिसको कुरा भयो, त्यसपछि एक्सक्रेट कसरी हुन्छ यो कुरा भयो। अब यसको क्लिनिकल कन्डिसनहरू पनि हुन्छ। जुन चाहिँ हाम्रो यो युडिपी ग्लुकुरोनाइल ट्रान्सफरेज छ, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट इन्जाइम हो, मोस्ट इम्पोर्टेन्ट इन्जाइम हो। यसले चाहिँ धेरै क्लिनिकल सिग्निफिकेन्सहरू देखाउन सक्छ। जस्तो एउटा हुन्छ गिलबर्ट सिन्ड्रोम, अर्को हुन्छ क्रिग्लर-नेजर सिन्ड्रोम। गिलबर्ट सिन्ड्रोममा चाहिँ a common mild condition where जो युडिपी ग्लुकुरोनाइल ट्रान्सफरेज छ त्यसको एक्टिभिटी चाहिँ रिड्युस भएको हुन्छ, अबाउट 30% रिड्युस भएर चाहिँ यसले जुन जन्डिस एपियर्स गर्छ, एकदम फास्टिङ इलनेस टाइपको हुन्छ। 30% चाहिँ काम गरिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले के भनौँ, गिलबर्ट सिन्ड्रोम भन्यौँ। अर्को छ क्रिग्लर-नेजर सिन्ड्रोम, यो चाहिँ टाइप 1 र टाइप 2 हुन्छ। Severe condition involving near total type 1 or marked type 2 deficiency of त्यही इन्जाइम चाहिँ युडिपी ग्लुकुरोनाइल ट्रान्सफरेज इन्जाइमको डिफिसियन्सी, कम्प्लिटली डिफिसियन्सी, लगभग क्रिग्लर-नेजरमा चाहिँ कम्प्लिटली डिफिसियन्सी हुन्छ। Type 1 requires immediate phototherapy and type 2 liver transplant due to high risk of kernicterus. High risk of kernicterus भनेको चाहिँ आँखामा गएर चाहिँ डिपोजिट भइदिन्छ बिलिरुबिन। सो कम्प्लिट डिफिसियन्सी हो, जसले गर्दा चाहिँ हाम्रो के हुन पाएन, अनकन्जुगेटेड बिलिरुबिन चाहिँ कन्जुगेटेड बिलिरुबिनमा कन्भर्ट हुन पाएन। अनकन्जुगेटेड बिलिरुबिन कहाँ छ? ब्लड सर्कुलेसनको थ्रु चाहिँ यो जहाँ पनि जान सक्यो। सो युडिपी ग्लुकुरोनाइल ट्रान्सफरेजको डिफिसियन्सी भयो भने गिलबर्ट सिन्ड्रोम र क्रिग्लर-नेजर सिन्ड्रोम हुन्छ। अब हामीले बिलिरुबिनको बेसिसमा चाहिँ जन्डिस डिफ्रेन्सिएट गर भनेर मेन कन्सेप्सन हुन्छ। जन्डिसको type pre hepatic jaundice, hepatic jaundice र पोस्ट हेपाटिक जन्डिस, तिनवटा टाइपको हुन्छ। यसको चाहिँ मेन प्रब्लम साइड भनेको प्री हेपाटिक कसरी हुन्छ भन्दा excessive haemolysis, unconjugated bilirubin high हुन्छ, युरिन बिलिरुबिन एब्सेन्ट हुन्छ। अब हामी फिगरबाट बुझौँ। अनकन्जुगेटेड बिलिरुबिन एक्सेसिभ हाई, यो के हो, हेमोलाइसिस भयो। एक्सेसिभ हेमोलाइसिस भयो भने एक्सेसिभ हेम बन्यो, एक्सेसिभ हेम बन्यो भने एक्सेसिभ बिलिभर्डिनको कन्भर्ट केमा भयो, अनकन्जुगेटेड बिलिरुबिनमा भयो। अनकन्जुगेटेड बिलिरुबिनमा एक्सेसिभ भएपछि अब के को मात्रा बढ्ने भयो, अनकन्जुगेटेड बिलिरुबिनको मात्रा के हुन्छ, वात्तै बढ्छ। अनकन्जुगेटेड बिलिरुबिनको मात्रा वात्तै बढ्छ केमा, प्री हेपाटिकमा है त। त्यसपछि छ हाम्रो अर्को हेपाटिक। हेपाटिकको एक्युट फेजमा जुन लिभर मात्रै ड्यामेज भएको हुन्छ त्यसमा चाहिँ अनकन्जुगेटेड बिलिरुबिन बढ्छ। अरू चाहिँ मजाले काम गरिरहेको छ भने यसले चाहिँ कन्टिन्युस एमाउन्टमा कन्जुगेटेड बिलिरुबिन बनाइरहेको हुन्छ थोरै थोरै, अनि मोस्टली काम गर्न नसकिरहेको कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि अनकन्जुगेटेड बिलिरुबिन यसमा बढेको बढै छ, लिभरले थोरै मात्रै काम गरिरहेको छ, सो कन्जुगेटेडमा कन्भर्ट हुन पाएको छैन भने अब के हुन्छ, हाम्रो अनकन्जुगेटेड बिलिरुबिन मात्रै के हुन्छ, बढ्छ। लिभर ड्यामेज, लिभर फेलियरको कन्डिसनमा के हुन्छ भन्दाखेरि both unconjugated and conjugated bilirubin. Liver failure भइसक्यो भने चाहिँ अब के हुन्छ, हाम्रो अनकन्जुगेटेड बढेको बढै हुने भयो, किनभने यो यहाँ राम्रोसँग बन्न पाएन, कन्भर्ट हुन पाएन, सर्कुलेसनमै छ। त्यसपछि जुन बनिसकेको हो त्यो स्टोरेज नभएर चाहिँ सिधै के हुन्छ, अब हाम्रो एक्सक्रेट हुन्छ सर्कुलेसनमा। सो अब हाम्रो के हुने भयो, लिभर फेलियरको कन्डिसनमा कन्जुगेटेड र अनकन्जुगेटेड दुइटै बिलिरुबिन बढ्ने भयो। पोस्ट हेपाटिकमा चाहिँ अब्स्ट्रक्सनको कन्डिसन कन्जुगेटेड बिलिरुबिन हाई हुन्छ भन्यो। अब के हुन्छ, अब्स्ट्रक्टिभ भनेको चाहिँ यो यहाँनिरको पार्ट छ नि जुन बाइल डक्टको, बाइल डक्टमा गएर स्टोन बनिदियो। स्टोनले गर्दाखेरि अब के हुने भयो, हाम्रो कन्जुगेटेड बिलिरुबिन त बनिसक्यो होइन। कन्जुगेटेड बिलिरुबिन बनिसक्यो भनेपछि अब यहाँदेखि चाहिँ कहाँ एक्सक्रेट हुन चाहिँ पाएन, एक्सक्रेटको कुनै पनि समाधान भएन, किनभने युरोबिलिनोजिन नबनेसम्म चाहिँ एक्सक्रेट नहुने हो नि त युरिनबाट पनि। सो कन्जुगेटेड बिलिरुबिन चाहिँ युरोबिलिनोजिनमा कन्भर्ट हुनै पाएन, अनि के भयो हाम्रो अनकन्जुगेटेड बिलिरुबिन एकदमै हाई भयो। अब्स्ट्रक्टिभ जन्डिसमा चाहिँ के हुन्छ, पोस्ट हेपाटिक जन्डिस भन्छ जसलाई चाहिँ, त्यसमा चाहिँ कन्जुगेटेड बिलिरुबिनको मात्रा एकदमै हाई हुन्छ। यसरी चाहिँ डिफ्रेन्सिएट गर्न सकिन्छ प्री हेपाटिक, हेपाटिक अनि पोस्ट हेपाटिक जन्डिस। यो युरिन यो बिलिरुबिनको कुरा छ, जुनमा चाहिँ के हुन्छ भन्दाखेरि प्री हेपाटिक र हेपाटिकमा चाहिँ हाम्रो एब्सेन्ट हुन्छ भनेको छ। किनभने प्री हेपाटिकमा चाहिँ के हुन्छ भन्दा अनकन्जुगेटेड बिलिरुबिन बढिरहेछ, किनभने अनकन्जुगेट मात्रै बढेको हो नि त। जबसम्म हाम्रो कन्जुगेट बिलिरुबिन युरोबिलिनोजिनमा कन्भर्ट भएर युरोबिलिन बन्दैन तबसम्मको कन्डिसन के हुन्छ हाम्रो अनकन्जुगेटेड बिलिरुबिन मात्रै बढेको बेलामा बिलिरुबिन युरिनमा प्रेजेन्ट हुँदैन। जब हाम्रो कन्जुगेटेड बिलिरुबिनको रेसियो एकदमै हाई भयो भने चाहिँ के हुन्छ, अब हाम्रो त्यो चाहिँ युरिनमा देखिन थाल्छ। त्यो एक्सिडबाट युरोबिलिनमा कन्भर्ट भयो, एब्जर्ब भयो, युरोबिलिनबाट युरोबिलिन बन्यो, अनि के भयो, एक्सेस बिलिरुबिन भयो युरिनमा। सो बिलिरुबिन मेटाबोलिजमको डिस्कसन लगभग यति नै। अरू केही क्वेरीहरू भएको चाहिँ भए चाहिँ कमेन्ट गर्नु, डिस्कस गरौँला। Thank you for your kind attention.